नमस्कार तपाईँहरू सबैजनालाई। के तपाईँ आफ्नो कामलाई एकदमै सफल बनाउन चाहनुहुन्छ? के तपाईँ पनि म जस्तै सानातिना र सजिलो काममा बिजी रहेर आफ्नो महत्त्वपूर्ण काम गर्नबाट वञ्चित रहनुभएको छ? जहाँ हामीले आफ्नो महत्त्वपूर्ण काममा ध्यान दिन छोडेर सानातिना काम जुन त्यति महत्त्वपूर्ण छैन, जस्तै घर सरसफाइ, सोसल मिडिया एक्टिभिटिज तथा इमेल र म्यासेजेसहरू, यी काममा हामीले हाम्रो महत्त्वपूर्ण समय खर्च गरिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो जीवनको महत्त्वपूर्ण काममा ढिलासुस्ती र बाधा आइरहेको छ। आउनुहोस्, यिनै ढिलासुस्ती र बाधाहरूबाट कसरी छुटकारा लिने भन्ने विषयमा चर्चा गरौँ। It that frog बुकमा ब्रायन ट्रेसीले लेख्नुहुन्छ, फ्रगलाई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा ठुलो कामको सङ्केत दिनुहोस्। यदि त्यो काम तपाईँले गर्नु भएन भने तपाईँको अहिलेको समयमा एकदमै नराम्रो परिणाम मिल्न सक्छ। हामीले यस्तो महत्त्वपूर्ण काम छोडेर सानोतिनो काम जुन हाम्रो अहिलेको जीवनमा खासै असर नपर्ने काममा व्यस्त रहन्छौँ। यदि तपाईँको जीवनमा अहिले दुई महत्त्वपूर्ण काम यानि कि लेखकको अनुसार टु फ्रग छ भने सबैभन्दा नराम्रो र कुरूपलाई पहिला खानुहोस्। भन्नुको अर्थ तपाईँले तपाईँको हरेक दिनको सुरुवातमा सबैभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा ठुलो काम सक्नुभयो भने तपाईँको बाँकी दिन एकदमै ऊर्जामय र खुसीमय हुनेछ, जसले गर्दा तपाईँको जीवनमा अझ धेरै काम गर्ने र सफल हुने प्रोत्साहन मिल्दछ। त्यसो भए मेरो जीवनको सबैभन्दा ठुलो र महत्त्वपूर्ण यानि कि फ्रगलाई कसरी छुट्याउने त? आउनुहोस्, यही फ्रगलाई छुट्याउने केही विधि र उपायहरूबारे हामी चर्चा गरौँ। पहिलो विधि रहेको छ set table think in paper. तपाईँको योजना अनि गोलको लिस्ट पहिले नै तयार गर्नुहोस्, जसले गर्दा कुन चाहिँ महत्त्वपूर्ण काम हो वा आफ्नो गोलमा यसले गर्दा क्ल्यारिटी आओस्। यसबाहेक तपाईँले गर्नुपर्ने कामहरूको लिस्ट बनाउनुहोस्, जहाँ गर्दा पनि हुने, गर्दा पनि या नगर्दा पनि हुने र गर्नै पर्ने कामहरूको लिस्ट तयार पार्नुहोस्। अब कल्पना गर्नुहोस्, यी सबै कामहरू एक हप्तासम्म नगर्दा के परिणाम आउन सक्छ। पत्ता लगाउनुहोस् त्यो काम जुन पुरा नगर्दा तपाईँको काममा वा जीवनमा एकदमै ठुलो असर पर्छ। कतिपय कामहरू तपाईँको लिस्टबाट नगर्दा तपाईँलाई अप्ठ्यारो महसुस होला, तर पक्कै नराम्रो असर भने पार्दैन। तपाईँले कसैको फोटोमा कमेन्ट वा लाइक नगर्दा अरूलाई क्षणिक दुखी पुर्याउँछ, तर तपाईँको परिणाम क्षेत्रमा धेरै नराम्रो असर भने पार्दैन। आउनुहोस् एउटा उदाहरणबाट सम्झौँ। जस्तै बुद्धि बङ्गरा हाम्रो जीवनको एउटा अङ्ग हो जो खासै काममा आउँदैन, तर निकाल्दा भने दुखाइ पक्कै पनि हुन्छ। यसरी तपाईँले सबैभन्दा ठुलो फ्रग आफ्नो लिस्टबाट पत्ता लगाउनु भयो भने तपाईँले काममा एकदमै राम्रो परिणाम ल्याउन सक्नुहुन्छ, जसले गर्दा बाँकी रहेको समय तपाईँले आफ्नो परिवार र साथीभाइसँग मजाले बिताउन सक्नुहुन्छ। दोस्रो विधि रहेको छ the four keys principal. लेखकले यस बुकमा एकदमै फोकस गर्नुभएको चार कुराहरू। Number 1, select most important task. Number 2, begin immediately. Number 3, work on single handedly. Number 4, finish it. यस बुकभित्र एउटा महत्त्वपूर्ण साधारण भनाइ इङ्ग्लिसमा लेखकले भन्नुभएको छ, throughout my career I have discovered and rediscovered a simple truth, the ability to concentrate single-mindedly on your most important task, to do well and to finish it completely, is the key to great success, achievement, respect and happiness in life. हामीसँग धेरै काम गरेर वा धेरै काममा हात हालेर सफल हुने पर्याप्त समय भने पक्कै छैन, तर एउटा काम गरेर सफल हुने पर्याप्त समय भने पक्कै छ। एउटा यस्तो महत्त्वपूर्ण काम जुन तपाईँको जीवनलाई पक्कै परिवर्तन ल्याउँदैछ, रोज्नुहोस्। त्यही काममा लगातार समय र बुद्धि दिनुहोस्। अरू कामलाई यो महत्त्वपूर्ण काम नसकेसम्म नछुनुहोस्। तेस्रो विधि रहेको छ ग्र्याब your की टास्क। तपाईँको जीवनमा जुन महत्त्वपूर्ण नभएको काम र सजिलो कामलाई प्राथमिकता दिई गर्ने बानीलाई बिस्तारै कम गर्दै जानुहोस्, जसले गर्दा तपाईँको महत्त्वपूर्ण कामको लागि पर्याप्त समय र शक्ति मिलोस्। सधैँ लङ टर्म गोल, की रिजल्ट्स र आफ्नो गोलको रिभ्यू गर्नुहोस् र सही कुरा खोज्नुहोस्, जसले गर्दा तपाईँको जीवनमा सकारात्मक परिवर्तन आओस्। आउनुहोस् तपाईँको महत्त्वपूर्ण काम पत्ता लगाउने वा रोज्ने एउटा फर्मुला बुझौँ, जुन चाहिँ A to E formula हो। A, the most important task. B, Task has minor consequences. C. Task has no consequences at all. D. Delegate tasks. E. Eliminate tasks. तपाईँको काम सुरु गर्नुभन्दा पहिले लिस्टमा ए टु ई लेख्नुहोस्। ए तपाईँको फ्रग हो जुन सबैभन्दा महत्त्वपूर्ण, त्यसैले ए काम नसकिकन अगाडि नबढ्नुहोस् वा अरू काम छुँदै नछुनुहोस्। हामीले यसको साथसाथै 80-20 रुल अर पारेटो प्रिन्सिपललाई पनि बुझ्न एकदमै जरुरी छ। जस्तै तपाईँले आफ्नो नजिकको मात्र 20% कपडा 80% भन्दा बढी लगाउनुहुन्छ। 20% बियर खानेले 80% भन्दा बढी बियर पिउँछन्। भन्नुको अर्थ एउटा यस्तो काम पत्ता लगाउनुहोस् या रोज्नुहोस् जहाँ तपाईँले आफ्नो 20% बल बुद्धि लगाएर 80% परिणाम पाउनुहोस्, यानि कि 80% बल बुद्धि लगाएर मात्र 20% होइन। चौथो विधि रहेको छ स्टार्ट now. अब तपाईँलाई तपाईँको ए अर्थात् सबैभन्दा महत्त्वपूर्ण फ्रग थाहा भयो, बधाई छ तपाईँलाई। अब तपाईँले त्यो काम अहिले नै राइट now सुरु गर्नु भएन भने तपाईँले थाहा पाउनुभएको र नभएको एउटै हुन जान्छ। त्यसैले सुरु गरिहाल्नुहोस्। हरेक दिन त्यो महत्त्वपूर्ण कामको लागि महत्त्वपूर्ण कदमहरू चाल्नुहोस्। सधैँ आफूलाई तयार अवस्थामा राख्नुहोस् र तयारी बनाउनुहोस्। सधैँ सिक्दै अगाडि बढ्दै जानुहोस्। आफूलाई प्रश्न गर्नुहोस्, केले रोकेको छ तपाईँलाई अगाडि बढ्नबाट। सधैँ आफूले आफूलाई प्रोत्साहित र प्रेरणा दिँदै सकारात्मक तरिकाले अगाडि बढ्नुहोस्। पाँचौँ विधि रहेको छ लुक आफ्टर योरसेल्फ। स्वास्थ्य नै धन हो। तपाईँ स्वस्थ रहनुभयो भने सबै कुरा सम्भव छ अनि तपाईँको संसार पनि। कम्तीमा पनि हप्तामा एक दिन छुट्टी लिनुहोस् र केही कामसँग सम्बन्धित हुने कुराहरू नछुनुहोस्। आरामले बस्नुहोस् र आफ्नो स्वास्थ्यलाई निहाल्नुहोस्। के कुराले स्वास्थ्यमा असर गरेको छ पत्ता लगाउनुहोस् र त्यस्तो काम तुरुन्तै रोकिहाल्नुहोस्। आफ्नो स्वास्थ्यको लागि कति समय दिनुभयो, कस्तो खानेकुरा खानुभयो र कति कसरत गर्नुभयो लेखाजोखा राख्नुहोस्। सकारात्मक सोच र आशावादी सफल र स्वास्थ्य जीवनको अभ्यास हो, जुन हामी यी पोइन्ट्सबाट सिक्न सक्छौँ। पहिलो, in every situation focus on good and possible things. दोस्रो, in every difficulties find out valuable learning. तेस्रो, focus on 10% problem and 90% on solution. चौथो, continue focus on your goal and work. छैटौँ तथा अन्तिम विधि रहेको छ ओभरकम प्रोक्रास्टिनेसन। अहिलेको यो मोडर्न वर्ल्डमा सबैभन्दा ठुलो कारणहरू जुन हाम्रो महत्त्वपूर्ण काममा ढिलासुस्ती र बाधा ल्याएको भनेको टेक्नोलोजी हो। तपाईँले टेक्नोलोजीहरूलाई एकदमै अनुशासित भएर चलाउनुहोस्। टेक्नोलोजीलाई एउटा तपाईँको कामदारको रूपमा चलाउनुहोस् जसले तपाईँलाई तपाईँको काममा एकदमै सहायता दियोस्, यानि कि टेक्नोलोजी मालिक बनेर तपाईँलाई नचलाओस्। तपाईँको महत्त्वपूर्ण दिन फोनमा अरूको कमेन्ट, स्ट्याटस र युट्युबमा फन्नी भिडियो हेरेर सुरु नगर्नुहोस्। सधैँ आफ्नो महत्त्वपूर्ण काममा लागि पर्नुहोस् जसले तपाईँको जीवन स्तरलाई माथि लान सकोस्। Thank you so much for watching and listening. Stay motivated, सिकौँ, सिकाउँ र अघि बढ्दै जाउँ। यदि तपाईँहरूलाई यो बुकको समरी लिखित भर्जनमा चाहिन्छ भने तल डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गर्नुहोस्।